मानिसको जीवनकालमा मानिसले अनेक प्रकारका क्रियाकलापहरू गर्छ। उसले अनेक प्रकारका व्यवहारहरू देखाउँछ र उसले आफ्नो जीवन अवधिभरि अनेक प्रकारका भोगाईहरू पनि भोग्छ। हरेक व्यक्तिहरूका भोगाईहरू, हरेक व्यक्तिका चाहनाहरू अनि उसका रोजाइहरू फरक फरक हुन सक्छन्। तपाईको आफ्नो रोजाइ फरक हुन सक्छ, अन्य व्यक्तिहरूको रोजाइ फरक हुन सक्छ। आजको यस भिडियोमा हामी तपाईलाई अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिंकनका 10 रोचक किस्साहरूको बारेमा जानकारी गराउँदैछौँ। तपाईलाई थाहा नहुन सक्छ अब्राहम लिंकनका यी 10 रोचक किस्साहरू। अब्राहम लिंकन अमेरिकाको इतिहासकै महानतम राष्ट्रपति मानिन्छन्। सन् 1861 देखि सन् 1865 सम्म उनले अमेरिकाको 16औं राष्ट्रपतिको कार्यकाल सम्हालेका थिए। उनी अमेरिकामा दासहरूलाई मुक्त गर्ने राष्ट्रपतिका रूपमा पनि चिनिन्छन्। सन् 1865 मा फोर्ड थिएटरमा जोन वाइक्स बुथले उनको गोली हानी हत्या गरेका थिए। उनीबारे थाहा नभएका 10 रोचक कुराहरू यस्ता रहेका छन्। अब्राहम लिंकनले जीवनको निकै छोटो समय मात्र औपचारिक अध्ययन गरेका थिए। जीवनमा उनको अध्ययन केवल अनौपचारिक मात्र थियो। उनले केवल 18 महिनाको औपचारिक अध्ययन गरेका थिए। औपचारिक अध्ययनबाट नै उनी अधिवक्ता बन्न सफल भएका थिए। अब्राहम लिंकनलाई मनपर्ने खेल कुस्ती रहेको थियो। उनले बाल्यकाल तथा युवा अवस्थामा आफ्ना साथीहरूसँग कुस्ती खेल्ने गर्दथे। उनले एकपटक the क्लारी गो बोइज नामक कुस्ती समूहका नायकलाई समेत हराएका थिए। उनका बाबु टमस लिंकन किसान तथा सिकर्मी थिए। परिवारको आर्थिक अवस्था कमजोर रहेकाले अब्राहम लिंकनले समेत सानै उमेरमा बन्चरो चलाउन सिकेका थिए। उनी बन्चरो चलाउन समेत सिपालु थिए। उनले एकपटक मलाई कुनै रुख काट्दा 6 घण्टाको समय दिनुहोस्, म पहिलो 4 घण्टा बन्चरोमा धार लगाउन मात्र बिताउँछु भनेका थिए। अमेरिकी इतिहासमा शपथ ग्रहणमा फोटो खिचाउने पेटेन्ट भएका पहिलो रिपब्लिकन राष्ट्रपति, केन्टकी राज्यमा जन्मेका पहिलो राष्ट्रपति, राष्ट्रपतीय कार्यकालमा दारी पाल्ने पहिलो राष्ट्रपति लगायतका अन्य राष्ट्रपतीय कीर्तिमान समेत अब्राहम लिंकनको नाममा रहेको छ। अमेरिकामा गृहयुद्ध चलिरहेका बेला दक्षिणी राज्यका एकजना कलाकार जोन वाइक्स बुथले फोर्ड थिएटरमा उनको गोली हानी हत्या गरेका थिए। उनको हत्या गर्ने समयमा उनका अङ्गरक्षक भने बिदामा बसेका थिए भने उनको हत्या हुनुअघि उनका एकजना सहकर्मीले उनको हत्या हुने सपना देखेका थिए। अब्राहम लिंकनले जीवनभर धुम्रपान र मद्यपान गर्दैनथिए। एकपटक उनले लामो यात्राका क्रममा एकजना सहयात्रीले रक्सी पिउन र सिगार तान्न गरेको अफर पनि अस्वीकार गरेका थिए। तस्बिरमा उनले लामो टोपी लगाएको त तपाईले देख्नुभएकै छ होला। उनले आफ्नो टोपीमा महत्त्वपूर्ण दस्तावेज र कागजात राखेर हिँड्ने गर्दथे। उनलाई आफ्नो कागजात र दस्तावेजको सुरक्षाको निकै चिन्ता रहने गर्दथ्यो। अब्राहम लिंकनलाई अमेरिकामा माया गरेर एब भनेर पुकार्ने गरिन्छ, तर उनले आफूलाई एब भनेर बोलाएको पटक्कै मन पराउँदैनथिए। उनले मानिसहरू आफूलाई आफ्नो थर लिंकन भनेर बोलाउन् भन्ने सधैँ चाहन्थे। अब्राहम लिंकनलाई महिलाहरूसँग डर लाग्दथ्यो। उनी अन्तर्मुखी स्वभावका भएकाले पनि कुनै पनि महिलासँग लामो समयसम्म गफ गर्न सक्दैनथिए। एकपटक एउटी महिलाले उनलाई दुब्लो र बुख्याचा जस्तै कुरूप भनेकी थिइन्। सन् 1830को दशकमा मेरी ओभेन्सले महिलाप्रति उनको व्यवहार बुझेरै उनको विवाह प्रस्ताव अस्वीकार गरेकी थिइन्।
अब्राहम लिंकन अन्तर्मुखी र एकान्तप्रिय स्वभावका भएकाले उनका कोही व्यक्तिगत साथी थिएनन्। उनी आफ्नो व्यक्तिगत जीवनबारे कसैसँग पनि खुलेर कुरा गर्दैनथे। बाटामा चिनेकै मानिस देखे पनि उनी देखेको नदेखे गरी वास्तै नगरी हिँड्ने गर्दथे। यी त थिए अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिंकनका 10 रोचक किस्साहरू। तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। सँगै यस च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै रोचक जानकारीहरूका लागि च्यानललाई सब्स्क्राइब समेत गरिदिनुहोला।